कोहलपुर सुर्खेत 132 केभी विद्युत प्रसारण लाइन 2 साताभित्र सञ्चालन गर्ने तयारी, अब करिब 500 मिटर तार तान्न मात्रै बाँकी।
सूचनाको हक कार्यान्वयनमा कडाई, नमान्ने कार्यालयको अनुगमन गर्ने तयारी।
कर्णालीमा अर्धवार्षिक समीक्षा सुरु, निर्वाचनलाई देखाएर विकास निर्माणका काममा ढिलासुस्ती नगर्न निर्देशन।
सुर्खेतका दुईवटा सहित कर्णालीका धेरैजसो जिल्लामा प्रतिनिधि सभा उम्मेद्वार विरुद्ध कुनै उजुरी परेन। सुर्खेतका दुई पदका लागि 30 जना चुनावी मैदानमा।
र 19 वर्ष मुनिको साफ महिला च्याम्पियनसिपका लागि 23 सदस्यीय नेपाली टोली घोषणा।
हिमाल पहाड तराई जोड्छौं सबैलाई। बिहान 6:30 बजेको भेरी खबरबाट डिलु रावत र मधुवन विशीको नमस्कार। तपाई हामीलाई radiobheri.com.np को साथै दैलेखको रेडियो मातृभूमि र रेडियो हाम्रो समावेशी, त्यसैगरी जाजरकोटको रेडियो हाम्रो पाइलाबाट पनि सुनिरहनु भएको छ।
अब खबर विस्तारमा। सुर्खेत सहित समग्र कर्णालीवासीले निकै प्रतीक्षा गरिरहेको कोहलपुर सुर्खेत 132 केभी विद्युत प्रसारण लाइन 2 साताभित्र सञ्चालन गर्ने गरी अन्तिम चरणको काम भइरहेको छ। आयोजनाका प्रमुख रवि चौधरीले अब करिब 500 मिटर तार तान्न मात्रै बाँकी रहेको बताउनु भएको छ। यसअघि एक साता 1 गते नै प्रसारण लाइन सञ्चालन गर्ने गरी तयारी गरिएको भए पनि हरेडाँडा क्षेत्रमा हुस्सु कुहिरोका कारण काम प्रभावित हुँदा केही ढिलाइ भएको उहाँको भनाइ छ। यही माघ 20 गते भित्रमा चार्जिङ गर्ने तयारीका साथ धमाधम काम भइरहेको उहाँको भनाइ छ। आयोजनाले 100% भौतिक प्रगति गरेको भन्दै उहाँले आगामी एक सातामा परीक्षणको काम पूरा गरी 15 दिनमा विद्युत प्रवाह गर्ने योजना रहेको बताउनुभयो। 6 वर्ष अघि करिब 70 करोड़ लागतमा प्रसारण लाइनको काम सुरु भएको हो। वन क्षेत्रमा रुख कटान आदेशको कानूनी जटिलता तथा जग्गा मुआवजा लगायतका स्थानीयको अवरोधका लगायतका कारणले यो प्रसारण लाइन सञ्चालन हुन केही ढिलाइ भएको थियो। कोहलपुर सुर्खेत 132 केभी विद्युत प्रसारण लाइन सञ्चालनमा आए सुर्खेत सहित कर्णालीवासीले छिनछिनमा बत्ती जाने र लो भोल्टेज लगायतका समस्याबाट मुक्ति पाउने भएका छन्। यसैबीच हाम्रा साथी केशव ढकालले आयोजनाका प्रमुख रवि चौधरीलाई यो प्रसारण लाइन अब ठ्याक्कै कहिले सञ्चालन होला त भनेर सोध्नु भएको छ।
हामीले काम चाहिँ अहिले कोहलपुर सुर्खेत प्रसारण लाइन खण्डको अन्तिम चरणमा छ होइन। धेरै अब काम चाहिँ अन्तिम चरणमा छ, विवादहरू केही छैन, वनको समस्या पनि छैन। अब लाइन चाहिँ आउने चाहिँ कन्फर्मै हो। त्यो लाइन चार्ज गर्नलाई अब हामीलाई धेरै अब केही समस्याले रोक्दैन। अब त्यो टाइममै हामीले अब गर्न प्रयास गर्छौँ।
भनेको अब केही मौसमी र केही प्राविधिक कुरा बाहेक अरू विवाद हुने काम केही पनि छैन, ती सबै समाधान भइसके।
भइसक्यो, सबै काम समाधान भइसक्यो। हामीले मुआब्जा क्षतिपूर्ति हामी सबै निर्णय गरिसकेका छौँ। त्यो काम चाहिँ अब समयमै हामी सम्पन्न गर्ने प्रयास गरिरहेका छौँ।
अब यदि यो 132 केभी प्रसारण लाइन सञ्चालनमा आयो भने अहिलेको भन्दा ठ्याक्कै उपभोक्ताले चाहिँ के फरक महसुस गर्नेछन्, के फरक हुनेछ त?
सबभन्दा ठुलो फरक त तपाईँको छिनछिनमा बत्ती जान्थ्यो। अब जस्तै भोल्टेजको समस्या, त्यो समस्याहरूबाट अब कर्णालीवासीले भन्दा पनि मेन सुर्खेत एरियामा अब कर्णालीले पनि त्यो ठुलो राहत पाउँछ। भोल्टेज अब भनौँ न त्यो बेला अब एसी पनि नचल्ने होइन, अब भोल्टेज नपुग्ने भने भोल्टेजको समस्या अब हुँदैन। प्लस छिनछिनमा सानो हावाहुरी चल्ने बित्तिकै त्यो 33 केभी लाइन ट्रिप हुने अवस्था थियो। अब यो चाहिँ त्यो अवस्थाबाट अब कर्णालीवासीहरू मुक्त हुनुहुन्छ यो लाइन चार्ज भएपछि।
भनेपछि अब छिनछिनमा बत्ती जाने र कम भोल्टेज आउने जुन समस्या सुर्खेत लगायत कर्णालीका विभिन्न जिल्लामा भोग्नु परिरहेको थियो, यो चाहिँ अब ढिलोमा माघ 15 गतेबाट चाहिँ समाधान हुन्छ भनेर हामीले उपभोक्ताले विश्वास गर्दा भयो।
हजुर हो, त्यो छ। प्लस अब यहाँ अब हामीले पावरको समस्या पनि हुँदैन, इन्डस्ट्रीको जति अब औद्योगिक क्षेत्रहरू होइन, त्यो पनि अब उद्योगहरू पनि खोल्नलाई अब उद्योगीहरूलाई पनि अब सजिलो हुन्छ। पावर भएपछि हामीले अब पावरको समस्या आउँदैन। पहिला अब दिनै नसकिने अवस्था थियो भने अहिले अब हामीसँग 132 केभी आइसकेपछि उपभोक्ताहरूलाई अब उद्योगीहरूलाई यस्ता चिजहरूबाट पनि अब उहाँहरूको सोल्युसन हुन्छ भने अनुसारको विद्युत चाहिँ पाउनुहुन्छ उहाँहरूले।
उहाँ हुनुहुन्थ्यो कोहलपुर सुर्खेत 132 केभी विद्युत प्रसारण लाइन आयोजनाका प्रमुख रवि चौधरी भेरी खबरसँग कुराकानी गर्दै।
कुराकानीपछि अब लागौं बाँकी खबरतर्फ। विकास बजेट कार्यान्वयन सन्तोषजनक नभएको भन्दै आलोचना भइरहेको बेला कर्णाली प्रदेशको सरकारको अर्धवार्षिक समीक्षा वीरेन्द्रनगरमा भएको छ। कार्यक्रममा कर्णालीका मुख्यमन्त्री यामलाल कडेलले फागुन 21 गते हुने निर्वाचनलाई देखाएर विकास निर्माणको काममा ढिला सुस्ती नगर्न निर्देशन दिनुभएको छ। मुख्यमन्त्री कडेलले निर्वाचन आचार संहिताले नयाँ कामलाई रोके पनि नियमित वार्षिक नीति तथा कार्यक्रममा समावेश भई स्वीकृत भइसकेका योजना नरोक्ने हुँदा निर्वाचनलाई देखाएर विकास निर्माण र सेवा प्रवाहका काम रोकिन नहुने बताउनु भएको छ। मन्त्रालय अन्तर्गतका काम समयमा तालिका निर्माण भए अनुसार काम थाल्न उहाँले बताउनु भएको हो। उहाँले कार्यालय प्रमुखलाई आफ्नो योग्यता, क्षमता र लगनशीलता परिणाम सहित देखिने गरी काम गर्न निर्देशन समेत दिनु भएको छ। यस्तै जलस्रोत तथा ऊर्जा विकास मन्त्री विजया बुढाले ऊर्जा र जलस्रोत क्षेत्र कर्णालीको समग्र विकासको आधार भएको भन्दै योजनाको प्रभावकारी कार्यान्वयनमा मन्त्रालय प्रतिबद्ध रहेको बताउनु भएको छ। कार्यक्रममा प्रमुख सचिव वीरेन्द्र कुमार यादव, अर्थ सचिव, ऊर्जा तथा ऊर्जा सचिव, ऊर्जा मन्त्रालय अन्तर्गतका 10वटा जिल्लाका कार्यालय प्रमुखको उपस्थिति रहेको थियो। कार्यक्रममा चालु आर्थिक वर्षको दोस्रो त्रैमासिक प्रगति समीक्षा गर्दै आगामी योजनाको विषयमा छलफल समेत भएको छ। अर्थ सचिव, ऊर्जा सचिव तथा ऊर्जा मन्त्रालय अन्तर्गतका 10वटा जिल्लाका प्रमुखहरूको उपस्थितिमा कार्यक्रम भएको बताइएको छ।
सुर्खेतका दुई सहित कर्णालीका धेरैजसो जिल्लामा प्रतिनिधि सभा सदस्य उम्मेद्वार विरूद्ध कुनै पनि उजुरी नपरेको प्रदेश निर्वाचन कार्यालय सुर्खेतले जनाएको छ। प्रदेश निर्वाचन अधिकारी लालबहादुर गुरुङले केही जिल्लाको अन्तिम विवरण आउन बाँकी रहेको भन्दै सुर्खेतका दुई क्षेत्रमा कुनै पनि उजुरी नपरेको बताउनु भएको छ। दुईवटा निर्वाचन क्षेत्र रहेको सुर्खेतमा 30 जनाको उम्मेद्वारी परेको छ। सुर्खेत क्षेत्र नम्बर 1 मा 13 जना र 2 नम्बर क्षेत्रमा 17 जनाको उम्मेद्वारी परेको प्रदेश निर्वाचन कार्यालय सुर्खेतले जनाएको छ। आसन्न फागुन 21 गते हुन लागेको प्रतिनिधि सभा निर्वाचनका लागि कर्णालीमा 12 निर्वाचन क्षेत्रमा 134 जनाको उम्मेद्वारी परेको छ। कर्णालीका 12वटा निर्वाचन क्षेत्रमा 13 जनाले बागी उम्मेद्वारी समेत दिएका छन्। कालीकोटबाट नेपाली कंग्रेसले हर्षबहादुर बमलाई टिकट दिएको थियो। त्यहाँ नेपाली कंग्रेसकै भूपेन्द्र जङसाईले स्वतन्त्र उम्मेद्वार दिनुभएको छ। यस्तै नेपाली कम्युनिस्ट पार्टीबाट महेन्द्र साईले टिकट पाउनु भएको छ भने जीवन बुढाले स्वतन्त्र उम्मेद्वारी दिनुभएको छ। मानबहादुर तिरुवा लगायत गरी कालीकोटबाट 4 जना बागी उम्मेद्वार रहनु भएको छ। यस्तै दैलेख क्षेत्र नम्बर 1बाट लोकबहादुर बोगटी र दैलेख क्षेत्र नम्बर 2बाट हिमबहादुर साई तथा सुर्खेत क्षेत्र नम्बर 2मा 3 जना स्वतन्त्र उम्मेद्वारले उम्मेद्वारी दर्ता गराएका छन्। रमेश परियार, कृष्ण खत्री, उदिराम चुनारा, जुम्लाबाट भक्तबहादुर रावत, सल्यानबाट 2 जनाले स्वतन्त्र उम्मेद्वारी दिएका छन्। सुर्खेतबाट 30, सल्यानबाट 16, जाजरकोटबाट 11, डोल्पाबाट 9, रुकुम पश्चिमबाट 12 जना गरी 134 जनाको उम्मेद्वारी परेको छ। यस्तै हुम्लाबाट 8, मुगुबाट 7, कालीकोटबाट 13, दैलेखबाट 18, जुम्लाबाट 10 जनाले उम्मेद्वारी दिएका छन्।
भेरी खबरमा खबरहरूको क्रम जारी नै छ। अहिलेलाई भने यो विश्राम।
डेंगू रोग लामखुट्टेको टोकाइबाट सर्ने रोग हो। वर्षातको समयमा यो रोग प्रकोपको रूपमा देखा पर्न सक्छ। यस रोगका लक्षणहरू निम्न हुन सक्छन्।
अचानक उच्च ज्वरो आउनु, टाउको दुख्नु, आँखाको पछाडिपट्टिको भागमा दुख्नु, हाड जोर्नी तथा मांसपेशी दुख्नु, वाकवाकी लाग्नु, बान्ता हुनु, शरीरमा बिमिरा आउनु।
डेंगू रोगको रोकथामका उपायहरू।
लामखुट्टेको टोकाइबाट बच्न लामो बाहुला भएको लुगा लगाउने र उपलब्ध भएसम्म लामखुट्टे भगाउने औषधिहरू प्रयोग गर्नुपर्छ।
घर वरिपरि सफा राख्नुपर्छ। डेंगू सार्ने लामखुट्टे सफा पानीमा बस्ने भएकाले पानी जम्न सक्ने खालका फुटेका भाँडाकुँडा, सिसी, बोतल, कप, पुराना टायर जस्ता सामानहरूलाई छोपेर राख्नुपर्छ वा नष्ट गर्नुपर्छ। कुलर, फुलदानी आदिमा नियमित रूपमा पानी फेर्नुपर्छ।
सम्भव भएसम्म झोलभित्र सुत्ने गर्नुपर्छ।
पानीको ट्याङ्कीलाई ढक्कन लगाएर राख्नुपर्छ।
डेंगू रोगको शंका लागेमा तुरुन्तै नजिकैको स्वास्थ्य संस्थामा सम्पर्क राख्नुपर्छ।
वीरेन्द्रनगर नगरपालिका, नेपाल रेडक्रस सोसाइटी कर्णाली प्रदेश र नेपाल रेडक्रस सोसाइटी सुर्खेत जिल्ला शाखाको सहकार्यमा जनहितमा जारी सन्देश।
डिभिजन वन कार्यालय वीरेन्द्रनगर सुर्खेतको अत्यन्त जरुरी सूचना। सुर्खेत जिल्लाको गुर्बाकोट र भेरीगंगा नगरपालिकाको वन क्षेत्रभित्र नरभक्षी बाघ पसेको भन्ने सूचना प्राप्त भएकाले यस पालिकाहरूमा बसोबास गर्ने जनताहरू एक्लै घाँस दाउरा ल्याउन वा वस्तुभाउ चराउन वा अन्य कुनै कारणले केही दिनसम्म वन क्षेत्रभित्र नजान र यो सम्बन्धमा सतर्क रहन हुन सबैको जानकारीका लागि यो सूचना प्रसारण गरिएको छ। साथै यस नरभक्षी बाघलाई डार्टिङ गर्न बर्दिया राष्ट्रिय निकुञ्जबाट टोली खटिसकेको।
बाघ रहेको स्थानको सूचना प्राप्त हुनासाथ मोबाइल नम्बर 9845074710 र 9858066254मा खबर गरिदिन हुन अनुरोध गर्दछौं। डिभिजन वन कार्यालय, वीरेन्द्रनगर, सुर्खेत।
Kajaria Tiles, your world-class luxury.
सूचना। नेपाल टेलिकमले ल्यायो एन्टी फाइबर विद्यार्थी अफर। 30 एमबिपिएस को हाई स्पिड इन्टरनेट एक वर्षको लागि मात्र 4999मा, साथमा डुअल ब्यान्ड राउटर र 100 मिटर ड्रप फाइबर निशुल्क। जडान शुल्क 500 मात्र। सेवा जडान तथा थप जानकारीको लागि शुल्क नलाग्ने नम्बर 198 वा नजिकको दूरसञ्चार कार्यालयमा सम्पर्क गर्नुहुन हार्दिक अनुरोध गर्दछौं। यो अफर 2082 माघ 22 गतेसम्म मात्र रहेको जानकारी गराइन्छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार, कर्णाली प्रादेशिक निर्देशनालय, सुर्खेत।
सबैको मन छुने
रेडियो भेरी एफएम।
तपाई अहिले सबैको मन छुने रेडियो रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले कोहलपुर सुर्खेत 132 केभी विद्युत प्रसारण लाइन 2 साताभित्र सञ्चालन गर्ने तयारी, अब करिब 500 मिटर तार तान्न मात्रै बाँकी। कर्णालीमा अर्धवार्षिक समीक्षा सुरु। सुर्खेतका दुईवटा सहित कर्णालीका धेरैजसो जिल्लामा प्रतिनिधि सभाका उम्मेद्वार विरुद्ध कुनै उजुरी परेन लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। राष्ट्रिय सूचना आयोगले सूचनाको हक कार्यान्वयन नगर्ने सरकारी कार्यालयलाई संघीय सरकारबाट प्रदान गरिने अनुदानमा रोक लगाउन अर्थ मन्त्रालयलाई आग्रह गर्ने तयारी गरेको छ। सबै कार्यालयहरूले सूचनाको हक कार्यान्वयन गर्नुपर्ने र यदि नगरेमा त्यस्ता कार्यालयलाई प्रदान गरिने अनुदानमा रोक लगाउन अर्थ मन्त्रालयलाई आग्रह गर्ने तयारी आयोगले गरेको छ। राष्ट्रिय सूचना आयोगका प्रमुख सूचना आयुक्त डाक्टर सुरेश आचार्यले सूचनाको हकलाई पूर्ण कार्यान्वयन गराउनका लागि आयोगले अर्थ मन्त्रालयलाई एक हक कार्यान्वयन नगर्ने कार्यालयलाई अनुदानमा रोक लगाउन आग्रह गर्ने तयारी भइरहेको बताउनु भएको छ। हुलाक निर्देशनालय सुर्खेतले सुर्खेतमा आयोजना गरेको सूचना अधिकारीहरूको अभिमुखीकरण कार्यक्रममा प्रमुख सूचना आयुक्त डाक्टर आचार्यले सूचनाको हक अझै पनि कार्यान्वयन हुन नसकेकाले पूर्ण प्रभावकारी कार्यान्वयन गराउनका लागि आयोगले यो उपाय अपनाउन लागेको पनि बताउनु भएको छ। उहाँले सूचनाको हक हरेक नागरिकको मौलिक अधिकार भएको बताउँदै सूचनाको हकको अधिकारबारे सबै कार्यालयका सूचना अधिकारीहरू जानकार हुनुपर्ने पनि बताउनु भएको छ। यस्तै हरेक कार्यालयले सूचनाको वर्गीकरण पनि आफै गर्नुपर्ने र त्यसको जानकारी आयोगलाई दिनुपर्ने उहाँले बताउनु भएको छ। यस्तै सार्वजनिक गर्न मिल्ने र नमिल्ने सूचना कार्यालय आफैले वर्गीकरण गर्नुपर्छ भन्दै उहाँले वर्गीकरण गरेपछि त्यसको जानकारी कार्यालयहरूले आयोगलाई दिनुपर्ने पनि उहाँले बताउनुभयो। सूचना प्रवाहमा सहजता ल्याउन, सार्वजनिक सेवा प्रवाहलाई पारदर्शी बनाउन, सुशासन कायम गर्नका लागि सूचनाको हक कार्यान्वयन गर्नुपर्ने र आयोग त्यसका लागि सधैँ क्रियाशील रहेको जानकारी प्रमुख आयुक्त डाक्टर आचार्यले गराउनु भएको छ। कर्णाली प्रदेशका प्रमुख सचिव वीरेन्द्र कुमार यादवले सूचना माग्ने र दिने बानी बसाल्नुपर्ने सुझाव दिँदै अझै पनि सूचनाको हक पूर्ण कार्यान्वयन हुन नसकेको पाइएको बताउनु भएको छ। कहिलेकाहीँ सूचना अधिकारीहरू नै अन्यलमा परेको हुँदा अभिमुखीकरणले त्यो अन्यल हटाउन सहयोग पुग्ने उहाँले बताउनुभयो।
यसैबीच सुर्खेतका प्रमुख जिल्ला अधिकारी जगदीश उपाध्यायले सूचनाको हकले सेवा मैत्री, पारदर्शिता र जवाबदेहिता बनाउने विषय 3-3 महिनामा काम कारवाही स्वत प्रकाशन गर्नुपर्ने बताउनु भएको छ। उहाँले अझै पनि सूचनाको वर्गीकरणमा अन्यौलता भएको हुँदा कहिलेकाहीँ यसले समस्या पार्ने उल्लेख गर्नुभयो। हुलाक निर्देशक गोविन्द प्रसाद पाण्डेले कर्णालीमा प्राय सबै सरकारी कार्यालयले सूचना अधिकारी तोकिसकेको बताउनु भएको छ। उहाँले हरेक कार्यालयले सूचना अधिकारी तोक्नुपर्ने, 3-3 महिनामा प्रगतिहरू स्वत प्रकाशित गर्नुपर्ने र सूचना प्रवाहको तथ्याङ्क राख्न निर्देशन दिँदै यी सबै कामहरू कर्णालीमा करिब करिब भइरहेको बताउनुभयो। सूचना अधिकारीहरूलाई सूचनाको हकको बारेमा जानकारी दिएर सेवा प्रवाहलाई सहज बनाउन अभिमुखीकरण कार्यक्रमको आयोजना गरिएको उहाँको भनाइ छ। कार्यक्रममा स्थानीय समन्वय अधिकारी मेघनाथ सापकोटा, सार्वजनिक सेवा प्रसारण रेडियो नेपाल र नेपाल टेलिभिजनका प्रमुख विजय वर्मा, गोरखापत्र संस्थान कर्णाली प्रदेशका संयोजक ललित बस्यालले सूचना अधिकारीलाई संचार मैत्री बन्न सुझाव दिनुभयो। अभिमुखीकरणमा सुर्खेतका संघीय, प्रदेश, जिल्ला र संघ संस्थाका कार्यालयका 80 जना सूचना अधिकारीको उपस्थित रहेको हुलाक निर्देशनालयका सूचना अधिकारी सुनिता खत्रीले बताउनुभयो।
जाजरकोटको भेरी नगरपालिका स्थित रानागाउँ नेटी बजार सड़क निर्माणका क्रममा भ्रष्टाचार भएको भन्दै दायर गरिएको मुद्दामा विशेष अदालतले सबै प्रतिवादीलाई सफाई दिएको छ। विशेष अदालतका अध्यक्ष न्यायाधीश सुदर्शन देव भट्ट र न्यायाधीश हेमन्त रावलको इजलासले भ्रष्टाचार मुद्दामा दाबी नपुग्ने ठहर गर्दै प्रतिवादी बनाएका भेरी नगरपालिकाका तत्कालीन नगर प्रमुख दल बहादुर घरतीसहित 9 जनालाई सफाई दिएको हो। अदालतबाट सफाई पाउनेहरूमा भेरी नगरपालिकाका तत्कालीन प्रमुख दल बहादुर घरती, मोहन मल्ल, अनिस शाह, प्रकाश कुमार शाही, राजेन्द्र बहादुर कठायत, कृति बहादुर थापा, गंगा कुमारी खड्का खत्री, चित्र बहादुर बोहरा र निर्माण कम्पनी रहेका छन्। नगरपालिकाले आह्वान गरेको रानागाउँ नेटी बजार सड़क निर्माणको ठेक्कामा आर्थिक अनियमितता गरेको आरोप अख्तियारको थियो। अदालतले प्रतिवादी बनाएका 9 जनालाई भ्रष्टाचार मुद्दा दर्ता गर्दा ठोस प्रमाणको अभाव देखिएको फैसलामा उल्लेख गरेको छ। प्रतिवादीहरूले रिश्वत लिएको, दबाव दिएको वा अनुचित लाभ लिएको भन्ने पुष्टि कुनै ठोस प्रमाण नदेखिएको फैसलामा उल्लेख रहेको छ।
राष्ट्रिय परीक्षा बोर्डले यस वर्षको कक्षा 10 को अन्तिम परीक्षा अर्थात् माध्यमिक शिक्षा परीक्षा एसईई चैत 19 देखि 29 गतेसम्म देशभर एकैसाथ सञ्चालन गर्ने भएको छ। बोर्डको बैठकले तालिका सार्वजनिक गर्दै यही चैत 19 देखि 29 गतेसम्म सञ्चालन हुने गरी परीक्षाको तालिका सार्वजनिक गरेको हो। गएको वर्ष एसईई चैत 7 गतेदेखि सञ्चालन भएको थियो। यस वर्ष फागुन 21 गते हुने प्रतिनिधि सभा चुनावका कारण परीक्षा विगतको भन्दा झण्डै 12 दिन पर सारिएको बोर्डले बताएको छ। बोर्डको तालिका अनुसार पहिलो दिन 19 गते अंग्रेजी, 20 गते अनिवार्य नेपाली सहितका परीक्षाहरू सञ्चालन हुने भएका छन्। चैत 27, 28 र 29 गते भने प्राविधिक धारतर्फका पुराना र नयाँ पाठ्यक्रममा सञ्चालन हुने बोर्ड अन्तर्गत कक्षा 10 को परीक्षा नियन्त्रक टुकराज अधिकारीले बताउनुभयो। जनक शिक्षा सामग्री केन्द्रले आउँदो फागुन 21 गते निर्वाचनका लागि आवश्यक मतपत्र छपाईको काम गरिरहेको र एसईको परीक्षा पत्र छाप्ने कार्य पनि जनशिक्षाबाटै हुने भएकाले पनि परीक्षाको मिति केही दिनलाई पर सार्नु परेको बोर्डले बताएको छ।
कर्णालीका उच्च पहाडी तथा हिमाली जिल्लामा हिमपात नहुँदा किसान चिन्तित बनेका छन्। विगतका वर्षहरूमा मंसिर, पुष र माघ महिनामै बाक्लो हिमपात हुने गरे पनि यो वर्ष माघ महिनाको पहिलो साता हुँदा पनि हिमपात हुन सकेको छैन। लामो समयसम्म हिमपात नहुँदा खडेरी हुने हो कि भन्ने चिन्ता बढेको सिमकोट गाउँपालिका 3 का स्थानीय पेमा लामाले बताउनुभयो। विगतमा यो समय हिमपात हुनुका साथै सदरमुकाम सिमकोट सहित अग्ला स्थानमा सेतामा देखिने गरे पनि यसपालि गत असोजको महिना अन्तिममा एकपटक मात्र हिमपात भएको उहाँको भनाइ छ। हुम्लाको आकाशमा 4-5 दिनसम्म आकाशमै बादल मडारिने गरे पनि हिमपात हुन भने सकेको छैन। यस वर्षको हिउँदयाममा हिमपात र वर्षा दुवै नहुँदा यस वर्ष जेसासी बालीमा खडेरी हुने सिमकोट गाउँपालिका 2 ठिएका गौगोरा बोहराले बताउनु भएको छ। जाडो मौसममा भारी हिमपात नभएका कारण खेतमा लगाएको जौ, गहुँ र उवा बालीको उत्पादन घट्ने देखिएको उहाँको भनाइ छ। विगतका वर्षहरूमा कार्तिक महिनादेखि फागुन महिनासम्म हिमपात हुँदा किसानलाई राहत हुने गरेको भए नि यो वर्ष हिमपात नभएर जमिन सुक्खा हुँदै गएको स्थानीयले गुनासो गरेका छन्। हुम्लासहित कर्णाली प्रदेशका जुम्ला, मुगु, डोल्पा र कालीकोट जिल्लामा उच्च भेगमा हिमपात नहुँदा कृषक यति बेला चिन्तित रहेका छन्।
भेरी खबरमा खबरहरूको क्रम जारी नै छ। अहिलेलाई भने यो विश्राम।
के तपाईलाई नसा तथा हाड जोड्ने समस्याले सताइरहेको छ?
अब चिन्ता नगर्नुहोस्। चारवाहिनी रोड नेपालगंजमा रहेको एचसीआरसी अस्पतालमा अत्याधुनिक प्रविधि र अनुभवी वरिष्ठ विशेषज्ञज्यूहरूबाट अर्थोस्कोपी र जोइन्ट रिप्लेसमेन्टका साथै हाड जोर्नी सम्बन्धी सम्पूर्ण भरपर्दो परामर्श, उपचार तथा शल्यक्रिया सेवा उपलब्ध रहेको छ।
शल्यक्रिया सेवाहरू पश्चिम नेपालमा एकमात्र घुँडा र हिपको प्रत्यारोपण सेवा,
घुँडा र कुमको दूरबीन प्रविधिद्वारा एसीएल, पीसीएल, एमसीएल लगायत सबै लिगामेन्ट्सहरूको शल्यक्रिया सेवा,
हड्डीको सामान्य चोटपटकदेखि जटिल फ्र्याक्चरसम्मको उपचार तथा शल्यक्रियाको सेवा,
नसा तथा हाड जोर्नी सम्बन्धी सम्पूर्ण समस्याको उचित परामर्श, भरपर्दो उपचार तथा गुणस्तरीय र विश्वसनीय शल्यक्रिया सेवाको लागि
एचसीआरसी अस्पताल, चारवाहिनी रोड, नेपालगञ्ज, बाँके। सम्पर्क नम्बर 081538150 र 081535151।
अत्याधुनिक उपकरण र गुणस्तरीय सेवा नै हाम्रो प्रतिबद्धता।
Kajaria Tiles, your world-class luxury.
मलाई त कस्तो भोक लाग्छ टेकराज, कहीँ जाऊँ न खाजा खान।
भोक त लाग्यो दिदी, के खाने भोक लाग्यो के दिदी?
भोक लागेको बेला त मिठै खानेकुरा खानु पर्यो नि।
त्यसो भए दिदी आज न्यू काठमाडौँ एभरेस्ट मोमो एन्ड सेकुवा कर्नरमा जाउँ, मजाले भोक मेटिन्छ।
त्यहाँ त special buff momo, chicken momo, mutton momo, veg momo, buff chowmein, chicken chowmein, mutton chowmein, veg chowmein, अन्डा चाउमिन, मिक्स चाउमिन, नेवारी खाजा सेट, बफ खाजा सेट, चिकन खाजा सेट, मटन खाजा सेट, भेज खाजा सेट, बफ सेकुवा, चिकन सेकुवा, मटन सेकुवा, छोइला, बुटन बुटुवा लेग पिस, ललिपप, मटन, तास, buff sausage chicken, sausage fry राइसका साथै अर्डर अनुसारका खाजाहरू उपलब्ध गराइन्छ। त्यति मात्र हो र होम प्याकेजिङ तथा फ्री डेलिभरीको व्यवस्था पनि रहेको छ।
ल ल, त्यसो भए आज त्यहीँ जाउँ। आजको खाजा न्यू काठमाडौँ एभरेस्ट मोमो एन्ड सेकुवा कर्नरमा।
स्वस्थ खाजा हाम्रो प्रतिबद्धता। न्यू काठमाडौँ एभरेस्ट मोमो एन्ड सेकुवा कर्नर, वीरेन्द्रनगर 6, वीरेन्द्र चोकभित्र टेलर लाइन रुख भएको ठाउँ सुर्खेत। प्रोपराइटर शिव रावत। सम्पर्क नम्बर 9767071284 र 9749860840।
साथै हाम्रो शाखा गोदाम लाइनमा रहेको पनि जानकारी गराउँदछौँ।
सूचना।
कर्णाली ट्रमा केयर वीरेन्द्रनगर 8 खजुरा सुर्खेतमा प्रत्येक शनिबार स्वास्थ्य शिविर सञ्चालन हुने जानकारी गराउँदछौँ। यस शिविरमा आफ्नै गाउँका सुपुत्र अमेरिकाबाट फेलोसिप प्रशिक्षण प्राप्त पहिलो हड्डी रोग विशेषज्ञ डाक्टर भगत सिंह धमला स्वयं उपस्थित भई उपचार गर्नुहुने जानकारी गराइन्छ। डाक्टर धमला हड्डी पुनर्निर्माण, हड्डी बाङ्गोपनको सुधार र जोर्नी प्रत्यारोपणमा विशेषज्ञ चिकित्सक हुनुहुन्छ।
शिविरमा दिइने सेवाहरू: हड्डी जोर्नी, ढाड र हातखुट्टा बाङ्गो हुने समस्या, पुरानो भाँचिएको जोडिने, हड्डी छोटो लामो हुने समस्या र घुँडा मुन्डा फिरपात जोर्नी प्रत्यारोपण सम्बन्धी सशुल्क परामर्श प्रदान गरिनेछ।
सम्पर्क कर्णाली ट्रमा केयर, वीरेन्द्रनगर 8 खजुरा सुर्खेत।
सबैको मन छुने
रेडियो भेरी एफएम।
तपाई अहिले सबैको मन छुने रेडियो रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले छिमेक सेरोफेरोसँगै अन्य खबर प्रस्तुत गर्यौं। अब लागौं बाँकी खबरतर्फ। चालु आर्थिक वर्षको 6 महिनामा वैदेशिक व्यापार 17% भन्दा धेरैले बढेको छ। भन्सार विभागले सार्वजनिक गरेको तथ्याङ्क अनुसार अघिल्लो आर्थिक वर्षको पहिलो 6 महिनाको तुलनामा आयात 14.18%, निर्यात 43.76% गरी कुल वैदेशिक व्यापार 17.36% बढेको हो। विभागका अनुसार साउनदेखि पुससम्म 10 अर्ब 81 अर्ब, यसलाई फेरि सुन्नुहोला, विभागका अनुसार साउनदेखि पुससम्म 10 खर्ब 81 अर्ब 4 करोड रुपियाँ बराबरको वैदेशिक व्यापार भएको छ। यसमा 9 खर्ब 39 अर्ब 2 करोड रुपियाँको बराबरको आयात र 1 खर्ब 42 अर्ब 1 करोड रुपियाँ बराबरको वस्तु निर्यात भएको छ। वैदेशिक व्यापारसँग व्यापार घाटा पनि बढेको छ। गएको वर्षको तुलनामा व्यापार घाटा 10.15% बढेर 7 खर्ब 97 अर्ब 4 करोड 86 लाख रुपियाँ कायम भएको विभागले बताएको छ। नेपालबाट 6 महिनामा भएको कुल वस्तु निर्यात बराबरको रकमभन्दा नेपालमा इन्धन आयातको रकम धेरै छ। विभाग अनुसार पुससम्म पेट्रोलियम पदार्थ आयातमा 1 खर्ब 51 अर्ब बराबरको वस्तुको कुल वस्तु निर्यातबाट 1 खर्ब 42 अर्ब रुपियाँ मात्रै भित्रिएको छ।
मौसमविदहरूले भोलिदेखि वर्षासहित चिसो बढ्न सक्ने सम्भावना रहेको बताएका छन्। त्रिभुवन विश्वविद्यालयको जल तथा मौसम विज्ञान केन्द्रीय विभागका सहप्राध्यापक विनोद पोखरेलले पश्चिम नेपालमा वर्षा र हिमपातको सम्भावना धेरै रहेको बताउनु भएको छ। अहिले भूमध्य सागरमा भइरहेको हलचलका कारण भोलि सुदूरपश्चिम र लुम्बिनी प्रदेशमा वर्षा हुन सक्ने उहाँको भनाइ छ। उहाँले वर्षा गराउने प्रणाली गण्डकीसम्म आइपुग्ने र बागमतीमा सामान्य प्रभाव रहने भन्दै वर्षा र हिमपातले विपदको सम्भावना नरहे पनि चिसोबाट जोगिन सुझाव दिनुभएको छ। यस्तै जलवायु विपद विज्ञ डाक्टर धर्मराज उप्रेतीले शुक्रबारदेखि आइतबारसम्म पश्चिमी वायुको प्रभावले सुदूरपश्चिम लुम्बिनी कर्णाली हुँदै पूर्वी भागसम्म पनि हिउँदे वर्षा र हिमाली क्षेत्रमा वर्षाको सम्भावना रहेको उल्लेख गर्नुभएको छ। तराईमा वर्षाको सम्भावना नरहेको भए पनि प्रणालीको बादलका कारण हुस्सु हटाउने उहाँले बताउनुभयो। मौसम पूर्वानुमान महाशाखाले निकालेको 3 दिनको मौसम पूर्वानुमानमा पनि भोलि दिउँसो सुदूरपश्चिम लगायतका थोरै ठाउँमा मध्यम वर्षाको सम्भावना रहेको उल्लेख छ। यसपालि हिउँदमा अझै पानी पर्न सकेको छैन। वर्षा गराउने प्रणाली आए पनि मध्य र पूर्वी नेपालमा भने खासै धेरै वर्षाको सम्भावना नरहेको महाशाखाले जनाएको छ। भोलिदेखि केही दिन चिसो बढ्ने तर त्यसपछि घाम लागेर न्यानो दिन आउने मौसमविदको भनाइरहेको छ।
भेरी खबरमा अब लागौं खेल खबरतर्फ। अखिल नेपाल फुटबल संघ एन्फाले पोखरामा हुने साफ 19 वर्ष मुनिको च्याम्पियनसिपका लागि 13 सदस्यीय नेपाली टोली घोषणा गरेको छ। माघ 17 देखि 24 गतेसम्म पोखरा रंगशालामा हुने च्याम्पियनसिपका लागि एन्फाले 23 सदस्यीय नेपाली टोलीको अन्तिम नामावली घोषणा गरेको हो। टोलीमा अजिला विक, अनिता राणामगर, आशिका कार्की, माया मास्के, मिनमाया श्रेष्ठ, वर्षा कुँवर, वर्षा ओली, भूमिका बुढाथोकी, ज्ञानसु डोलमा लो, झरना डुम्राकोटी, जुना तामाङ, कृतिसा तामाङ, निर्मला आचार्य र प्रतिजा राई रहेका छन्। यसैगरी पूर्णिमा ताडी, सारा लिम्बू, सबन राई, सोलन कुमारी चौधरी, संगीता कुमारी मल्ल, सिनु परियार, सृजना बडुवाल, सुशीला केसी र एम कुमारी विक टोलीमा रहेका छन्। प्रतियोगितामा नेपाल सहित भारत, बंगलादेश, भुटान सहभागी हुनेछन्। सिंगल राउन्ड रोबिनका आधारमा हुने प्रतियोगिताको शीर्ष 2 स्थानमा रहने टोली उपाधिका लागि प्रतिस्पर्धा गर्ने भएका छन्।
साफ फुटसल च्याम्पियनसिपको महिलातर्फ नेपालले दोस्रो जित हासिल दर्ता गरेको छ। थाइल्याण्डको बैंककमा रहेको नोन्थाबुरी रंगशालामा भएको खेलमा नेपालले पाकिस्तानलाई 5-1 अन्तरले हराएको हो। यसअघि नेपाली महिला टोलीले पहिलो खेलमा श्रीलंकासँग 2-2 गोलको बराबरी खेल्दा दोस्रो खेलमा मालदिप्सलाई 5-0 गोल अन्तरले हराएको थियो। यस्तै तेस्रो खेलमा नेपाल भारतसँग 8-1ले तथा चौथो खेलमा बंगलादेशसँग 3-0ले पराजित भएको थियो। दक्षिण एसियाली फुटबल महासंघ साफले पहिलो पटक साफ फुटसल च्याम्पियनसिपको आयोजना गरेको थियो। प्रतियोगितामा दक्षिण एसियाका सातवटै देश नेपाल, भारत, मालदिप, बंगलादेश, भुटान, श्रीलंका र आयोजक थाइल्याण्डबाट पुरुष र महिला टोली सहभागी रहेका छन्।
खेल खबरसँगै अहिलेलाई बिहानको भेरी खबरको समय सकियो। जानु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
कोहलपुर सुर्खेत 132 केभी विद्युत प्रसारण लाइन 2 साताभित्र सञ्चालन गर्ने तयारी। अब करिब 500 मिटर तार तान्न मात्रै बाँकी।
सूचनाको हक कार्यान्वयनमा कडाई, नमान्ने कार्यालयको अनुदान रोक्ने तयारी।
कर्णालीमा अर्धवार्षिक समीक्षा सुरु। निर्वाचनलाई देखाएर विकास निर्माणका काममा ढिलासुस्ती नगर्न निर्देशन।
सुर्खेतका दुईवटा सहित कर्णालीका धेरैजसो जिल्लामा प्रतिनिधि सभा उम्मेद्वार विरुद्ध कुनै उजुरी परेन। सुर्खेतमा 30 जना चुनावी मैदानमा।
र 19 वर्ष मुनिको साफ महिला च्याम्पियनसिपका लागि 23 सदस्यीय टोली घोषणा।
हवस् त, तपाईँ हाम्रो भेट अब अहिले बिहान 8 बजेको भेरी हाइलाइट्समा हुने नै छ। त्यति बेलासम्मको लागि समाचार कक्षका सबै सहकर्मी सहित बिहानको भेरी खबरबाट डिलु रावत र मधुबन विषय बिदा हुन्छौ। नमस्ते।
फलफुल अनि ताजा तरकारीको लागि सम्झिने।